सिमसिम सिमसिम सिम पानी छिटाइरहेछ, हल्का अलिअलि अलिअलि सर आइरहेछ। चिप्लेर लडिन्छ कि भन्ने जगजगी हुन्छ क्या। रातोलाई त आएर हानिदिइहाल्छ त अनि बादलले। गलिसक्यो, म हिँड्नै नसक्ने भइसकेँ।
मैले देखेको च्याउमध्ये यति चाहिँ निकालेँ मैले।
चप्पल पनि यस्तो गेडा जस्तो छ क्या मासाला। Hello friends, what's up, welcome back to my new vlog. मेरो चाहिँ नयाँ च्यानलमा तपाईँहरू सबलाई चाहिँ स्वागत छ। र आज चाहिँ म आफ्नै बारी घुम्न गइरहेको छु। बारी नघुमेको पनि धेरै वर्ष भयो। अनि त्यसपछि तलतिरको खासमा मेरो काम चाहिँ के हो भनेदेखि गाउँघरमा चाहिँ च्याउ पाइन्छ क्या। अब उता बजारतिर उता सहरतिर चाहिँ किन्न जानुपर्छ भने यतातिर चाहिँ बारीमा उम्रेको हुन्छ यो होइन। असारतिर चाहिँ अब आज हेर्न जाउँ उम्रेको छ कि छैन, अनि त्यही भएर म खोज्न जाँदैछु। आज चाहिँ खाना मन लाग्यो, अब भाग्य रहेछ भने भेटिन्छ पनि, छैन भने भेटिँदैन। अलिक पर पर कताको जङ्गल गयो भने चाहिँ थुप्रै भेटिन्छ, तर जान्न म है। अनि आजको मौसम पनि क्या दामी छ क्या, हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। पानी परेर भर्खर रहेको छ। अनि केरा पनि छ यहाँनिर टक्कसँगले। यो चाहिँ हाम्रो कोपी हो, तर यो चाहिँ पुरै पानी परेर चाहिँ पानीले गर्दाखेरि चाहिँ सबै बिग्रिसकेको छ। यस्तो यो बिग्रिनु स्वाभाविकै हो। अनि मकैहरू पनि ठुल्ठुलो भइसक्यो, अब त सुत्ला च्याप्न थालिसक्यो। अब टक्कसँगले बाँदर रुङ्ने बेला भइरहेछ। अब तपाईँलाई म गोठ पनि देखाउँछु हाम्रो के कस्तो छ, बारी कति छ भन्ने कुराहरू।
यो देखिएको चाहिँ चियापत्ती हो। यो सानो सानो बोट छ, पछि ठुलो भइसकेपछि चाहिँ
चियामा हालेर खाने चियापत्ती नै यही रहेको छ। अनि यो चाहिँ हाम्रो गाईको गोठ रहेको छ। अनि गाईले चाहिँ हिजो बच्चा पनि जन्माएको छ, त्यो बच्चा पनि अहिले एकछिनमा देखाउँछु म। म चाहिँ यहाँ हाम्रो बारी पनि आइपुगिसकेँ। अनि खडेरीले यसपालि चाहिँ मकै चाहिँ यस्तो बनाएको छ पछाडिपट्टि। ठ्याक यस्तो मकैहरू के फल्लाएर खै त, उतापट्टि पनि छैन। बरु यता केरा चाहिँ राम्रै फलेको रहेछ है। अब यता बरु के रोप्नुपर्छ, यता फलफुलहरू रोप्यो भने बाँदर आएर खाइदिइहाल्छ। के चाहिँ गर्दा हुन्छ हुन्छ केही थाहा नै छैन। बरु है केरा सेरा रोप्ने, बेला बेलामा आउने हेर्ने, यस्तो छ क्या हालत। साँच्चै त्यहाँ च्याउ उम्रिन्थ्यो, त्यहाँ च्याउ हेरिनँ पनि मैले। अब तल गएर हेर्नु न यताबाट के कस्तो छ भने। पहिले पहिले चाहिँ यहाँ दामी च्याउ उम्रिन्थ्यो क्या यहाँनिर। अनि पछि पछि चाहिँ अहिले चाहिँ उम्रिँदैन यहाँनिर, किनभने यिनीहरू ठाउँ सर्छन् कि के हुन्छ कुनै। यहाँबाट एउटा जे होस् लामो समयसम्म चाहिँ पलाउँछ, त्यहाँबाट सर्दै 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 जान्छ क्या ठाउँ। अनि यता कता उम्रिन्थ्यो भनेदेखि हाम्रो यता कता उम्रिन्थ्यो, खै छैन त हौ। यसपालि त उम्रिने ठाउँै थाहा छैन मलाई। यता नआएको कति साल भइसक्यो त, यता घुम्न पनि आउँदिनँ खासै। यो बारीमा के चाहिँ छ र भनेर चाहिँ हो, तर बारी एकदम दामी छ नि होइन। कस्तो दामी देखिन्छ क्या भ्यूहरू, कस्तो सोलिड लाग्छ क्या मलाई यस्तो ठाउँमा आउन चाहिँ। यस्तो राम्रो ठाउँ छ नि यो बारीहरू टक्कसँगले। यतातिर तिथ्राहरू पनि पाउँछ क्या। तिथ्रा भनेको चाहिँ जङ्गली के बुझ्नु भनेदेखि कुखुरा बुद्धा हुन्छ। यताबाट रोड पनि पुगेको छ टक्कसँगले दामी। यो चाहिँ पहिले पहिले चिया उम्रिने ठाउँ हो क्या यहाँनिर चाहिँ, अहिले चाहिँ उम्रिँदैन। चिया उम्रिने ठाउँमा यस्तो भङ परेको हुन्छ क्या, यत्रो ठुल्ठुलो भङ छ यहाँ। अब यो समय भनेको चाहिँ बाँदर आउने समय हो। यो तिनखोप्रेतिर त झन् बाँदर कम त आउँछ यहाँनिर। यो तिनखोप्रेमा, यो तिनखोप्रे हो यो देखाएको, त्यहाँदेखि उतातिरको सब मावे पर्छ। अनि यो तलको रोडदेखि माथिको चाहिँ सब हाम्रो जग्गा पर्छ क्या। कस्तो अहिले म भुइँतिर हेर्दै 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 हिँडिरहेको थिएँ क्या, यहाँनिर तित्रा यहाँबाट झ्याप्पै उड्यो क्या। तर यहीँ काला यतिबाट उडेको, यति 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 यतिबाट यतिमा छ छन चाहिँ होइन यसको गुँड, अथवा यो चर्न बसेको थियो कि यत्तिकै ओत लागेर बसेको थियो। तर बाबाले भन्नुहुन्थ्यो यता कता गुँड छ अरे, अस्ति चल्ला लगेको यहीँबाट भन्नुहुन्थ्यो। यहाँनिर कता गुँड छ क्या, सायद यता मुनि पनि हुनसक्छ, यस्तो घारीतिर हुन्छ क्या यसको गुँड चाहिँ, यस्तो मजाले बसेको हुन्छ नि, तर हामी थाहा पनि पाउन सक्दैनौँ। अब यो चाहिँ हाम्रो एउटा कुकुर बान्ने ठाउँ हो यहाँ। यो चाहिँ हामी कालो बान्छौँ भने उयसमा चाहिँ रातो कुकुर बान्छौँ, किनभने कालोले चाहिँ यहाँबाट पुरै भुक्छ देखिहाल्छ, अनि रातो चाहिँ हल्का कमजोरी छ, उतातिर आएको भुक्छ मात्रै क्या। अब त्यसले चाहिँ कस्तो हुन्छ भनेदेखि रातोलाई त आएर हानिदिइहाल्छ त अनि बाँदरले। अस्ति आएर बाँदरले नै कुकुर कुटेर गयो, के गर्ने अब, तनाव छ।
मैले देखेको च्याउमध्ये यति चाहिँ निकालेँ मैले। अब पुरै निकाल्नको लागि चाहिँ त्यहाँ कोदालो ल्याएर खन्नुपर्ने हुन्छ। अहिले भरेतिर कोदालो लिएर आउँछु म, अनि खन्छु। नत्र यो
निकाल्न सकिन्छ क्या यसलाई, अझै नै निक्लिन्छ। यसमा थुप्रो पो छ त नि। अब मैले माथि जति जति देखिएको त्यति मात्रै गरेँ। अब
कति निक्लिन बाँकी होला, यता वरिपरि कति कति छन् अझै, पल्लो साइड पनि थियो, अब मैले तानिनँ, त्यस्तै छ अहिले। अनि आजको मेरो भ्लगमा चाहिँ के छ भनेदेखि त्यस्तो नयाँ नौलो चाहिँ म टहला जाँदैछु आज चाहिँ, किन भन्दाखेरि धान बोक्नको लागि। र अनि बाटो चाहिँ एकदमै खराबै छ क्या, भन्दा पनि अब जाँदा चाहिँ ओह्रालै ओह्रालो पर्छ। अनि त्यसपछि चाहिँ यस्तो ओह्रालो बाटो छ, जसको कारणले गर्दा चाहिँ जाँदा जाँदै खुट्टा दुखेर तनाव भइहाल्छ। अहिले फिर्किनको लागि झन् गाह्रो पर्छ। अनि जाँदा चाहिँ फेरि यस्तो यो जङ्गलै जङ्गलको बाटो जानुपर्छ होइन। जङ्गल कस्तो दामी जङ्गल देखिन्छ। म यहाँ घरबाट हिँडेको 10-15 मिनट भयो। 10-15 मिनटमा चाहिँ म यहाँ पानी खाने धारोसम्म आइपुगेको छु। यहाँ आइपुग्दा फेरिसम्म चाहिँ म गलिसकेँ क्या, मेरो खुट्टा चाहिँ गलिसक्यो, म हिँड्नै नसक्ने भइसकेँ। अनि यस्तो तरिकाले चाहिँ केही पनि गर्न सकिँदैन, अहिले निक्लिन सकिँदै सकिँदैन। आज अब हिँड्ने बानी पनि छैन होइन। आज कस्तो हुन्छ भनेदेखि दुई खेप जति पनि खेताउन पाइयो भने ठुलो कुरा हुन्छ क्या। अब बाटो चाहिँ यस्तो यस्तो नै छ है। अब खोला जाने बाटो होइन, कति ओह्रालो छ, कति थोरै हल्का तेर्सो जस्तो देखिन्छ, तलतिर सिधै ओह्रालो छ क्या। अब जान हामीलाई लगभग 45 मिनटदेखि 1 घन्टा हो, निक्लिनलाई 3 घन्टासम्म हो। अब पानी खाने ठाउँ चाहिँ यही हो, टक्क यो बस्ने ठाउँ चाहिँ बनाएर राम्रो गरेको छ नि एउटा। अनि अब जानुपर्ने यही बाटो हुन्छ। यो बाटो यस्तो खत्तम छ नि, अब ट्र्याक्टर हिँड्ने बाटो त्यस्तो छ, त्यहाँ माथिबाट झुक्केर केही झरो भनेदेखि त नि मान्छेलाई त उल्कै बनाइहाल्छ। आज चाहिँ पानी पनि पर्छ जस्तो छ, सिम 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 पानी छिटाइरहेछ, हल्का अलिअलि अलिअलि सरर आइरहेछ। अनि छाता चाहिँ मैले ओढेको छैन, किन भन्दाखेरि गर्मी भइरहेछ कि हल्का फल्का, अनि यसैले गर्दा चाहिँ हल्का दामी शीतल पनि दिन्छ नि त। अनि पहिले पहिले कस्तो लाग्थ्यो भनेदेखि घाममा हिँड्दाखेरि चाहिँ अनि कतिखेर पानी पर्छ, पुरो पानीले ल्याथ्राम लुथ्रुम कुटे पनि हुन्थ्यो जस्तो फिल हुन्थ्यो क्या। त्यही भएको कारणले गर्दाखेरि हो। तर मजा आइरहेछ, पानी पनि पर्छ। अब म चाहिँ अलिक छिटो छिटो हिँड्दै थिएँ, त्यही पानी पऱ्यो भने यतातिरको खाल्चा खोल्चा छ क्या, त्यो माथिबाट ढुङ्गा झर्न सक्छ, अनि हल्का छिटै कट्नुपर्छ भनेर अब झुक्किएर अब ट्याक्कै गडेर खुट्टैमा लागिदिएर खुट्टै भाँच्यो भने मेरो लागि त अनि सबैभन्दा नराम्रो कुरा भयो। बाढी आएको छ भने त अनि धान तार्न कसरी सक्ने यार, सकिँदै सकिँदैन, लास्ट छिटो गलिने क्या। अहिले चाहिँ म चाहिँ डिगाउँ आइवरी पनि डिगाउँ कटिसक्न आँटिसकेँ। अनि डिगाउँको घरहरू चाहिँ यस्तो छ क्या टक्क। मलाई यस्तो बाटो देख्दा चाहिँ हल्का झ्याउ लाग्छ क्या। यो गाउँघरमा अलिक हिँड्न मन नपर्ने बाटो भनेको चाहिँ यस्तो यस्तै नै हुन्छ। अलिकति राम्रो बाटो भएको भए चाहिँ मजै हुन्थ्यो होला, चिप्लेर लडिन्छ कि भन्ने जगजगी हुन्छ क्या। डिगाउँ छिचोलीवरी अब चाहिँ अब ठ्याक्क खोला आइपुग्न आँट्यो, गलेर हैरानै परिसकेँ म चाहिँ। अनि कस्तो हुन्छ भनेदेखि यहाँ चाहिँ यो हावा पनि मजाले आउँदैन क्या, हावा सर्र चलिराख्ने भएदेखि चाहिँ हिँड्न पनि मजा हुन्थ्यो होइन। अनि तल ट्र्याक्टर पनि छ, ट्र्याक्टर आउन पो थालिसक्यो जस्तो छ त, कुन चाहिँको भारी हालिवरी। अब यो ट्र्याक्टर आउँदैछ, आएर फेरि जान्छ। ओ ए ट्र्याक्टरले त लगिसकेछ, फिर्किसकेछन् टोलीहरू। अब हाम्रो ढिलो हुने भयो, कति सक्यो नि गलेर हैरान भएको छ, सकिँदैन। अब छिटो छिटो झर्नुपर्छ, अनि तनाव हुन्छ। अनि चप्पल पनि यस्तो गेडा जस्तो छ क्या, मासाला झन् महँगो चप्पल किनेको खत्तम चाहिँ भएछ नि। थेट, अब यस्तोले कसरी बोकेर हिँड्नु। केटाहरू गए। तपाईँको आइफोनै भए पनि जेसुकै भए पनि भिडियो गर्दा चाहिँ 0.5मै गर्नु होला होइन, नत्र भने कस्तो हुन्छ भने अलिकति बेसी हल्लिन्छ अनि मान्छेलाई अलिकति बेसी नजिक पनि देखाउँछ क्या। त्यही भएको कारणले गर्दाखेरि हो।
हेलो गाइस, होइन मैले चाहिँ धान लिन गएँ, तर धान लिन गइसकेपछि त्यहाँ पुगेपछि चाहिँ भिडियो बनाउन सकिनँ, किनकि म जहाँ ठ्याक्क पुगेँ त्यहाँनिर पुग्ने बित्तिकै चाहिँ कस्तो भयो भनेदेखि त्यहाँनिर धानहरू थियो, तर माथिबाट पुरा घाम आएको आइथ्यो क्या, एकदम चर्को चलिरहेको थियो। अनि त्यसपछि कुनै हावाको पनि आवाज जावत थिएन क्या, हावै चलिरहेको थिएन। अनि त्यसपछि चिसो पनि फिल भएको थिएन, गर्मी मात्रै भइरहेको थियो। अनि त्यो के गनाएको, त्यो झारपात गनाएको कि खोइ के गनाएको, त्यो धान गनाएको कि के गनाएको होइन। अनि त्यो पसिना पनि त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै गर्मी फिल भयो, जसको कारणले गर्दाखेरि चाहिँ कुनै पनि किसिमको भिडियो बनाउन सकिनँ होइन। किनभनेदेखि यो छाती पनि एकदमै पोल्ने होइन, अनि त्यसपछि एकदम भारी हुने, अनि खुट्टाहरू गलेर टाङ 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 हुने, अनि हात पनि यत्तिकै कामिरहेछ, मरितरी बोकिरहेछ, अनि हल्का डर पनि, अब त्यो गाडी आउन आँटिसकिरहेछ, हतार हतार पनि भयो। अनि त्यहाँ एक दुईजनाले पनि सहयोग गर्नुभयो, जसको कारणले हामीले चाहिँ सक्नु चाहिँ काम चाहिँ सक्यौँ। अनि त्यस्तै त्यस्तै नै भयो साथीहरू। अनि अन्तिममा चाहिँ जे होस् हाम्रो काम सकियो। अनि अहिले चाहिँ म एकदम ठिक छु। अब भिडियो हेर्दै गर्नु होला, अलिक राम्रो राम्रो भिडियो आउँछ। यो त्यस्तो धेरै खास तपाईँहरूलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ। Don't forget to like, comment, share and subscribe. भिडियोमा स्टे ट्युन रहनु होला, अर्को भिडियो पनि आउनेछ। See you in next vlog guys, bye bye.